लौ जहरी।
भाइहरूलाई भात हाल्नु।
बाबु छतमा जाने, छतमा जाने। नमस्ते भदैनी, यहाँ हाम्रो सबभन्दा सानो भदैनी आयुष्मा, त्यसपछि यहाँ सानो बुहारी बहिनी आइपुग्नु भयो। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई झोरले। साथीहरू, आज चैतको मसान्ति हो र भोलिबाट नेपाली नयाँ साल लाग्नेवाला छ। सबै मेरो भ्युवर्सहरू, सब्सक्राइबरहरूलाई नयाँ सालको धेरै धेरै बधाई छ। Happy new year. साथीहरू, आज हामीले माइती सबै परिवारलाई, सम्पूर्ण परिवारलाई हामीले यहाँ खाना खान बोलाएको छौँ। दिउँसोको लन्चमा यहाँ हाम्रो जेठी बुहारी र बुढिया भएर यहाँ हामीले खाना बनाएको छौँ। र आजको भिडियो कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला, धेरै रमाइलो हुनेवाला छ। र यहाँ पछाडि सिटिङ एरेन्जमेन्ट पनि गरेको छौँ, कुर्सी पनि लगाएको छौँ, कोही सोफा सेटमा, कोही डाइनिङ टेबलमा, कोही यहाँ कुर्सीहरूमा बस्नेछौँ। हामी यहाँ 15 जना जति हुनेछौँ। रमाइलो हुनेवाला छ। भिडियो अन्तिम समय हेरी साथ दिनुहोला साथीहरू, र मन परे एक लाइक अवश्य गर्नुहोला। ल साथीहरू, आज नयाँ सालको दिन, मसान्तिको दिन हो। आज चैत मसान्तिको दिन, नयाँ साल मनाउँदैछौँ र पार्टी गर्नेवाला छौँ। माइतको सबै परिवारलाई बोलाएको छौँ र खाना बिहानदेखि हाम्रो जेठी बुहारी सुस्मिता, बुढिया, म, अरुण छोरा लागेर यहाँ बनाएको छौँ। धेरै योगदान हाम्रो जेठी बुहारी सुस्मिताको छ। र खाना के के बनेको छ हजुरहरूलाई देखाउँदैछु। ल त बुढिया, ढक्कन खोल्नु सुरु गर्नु। यो यहाँ कुखुराको मासु चरचर भुटेको, धनियाँ छर्केको छ। त्यसपछि यो खोलेर देखाउनुहोस् यहाँ के छ। यहाँ आलु, गाजर, काँक्रा अचार छ, खुर्सानीहरू। त्यसपछि यो के हो, यसमा दाल रहेछ जिम्मोले झानेको। अनि यो देखाउनुहोस्, यो खोलेर के छ यसमा। यसमा चुकौनी बनाएको रहेछ, हामीले बनाएको छौँ। अनि यसमा छ सेलरोटी, पुरै खोलेर देखाउनुहोस्। यो सेलरोटी, काँडावाला सेलरोटी मिठो बनेको छ। त्यसपछि यो के हो, खोल्नुहोस्। यो चाहिँ बङ्गुरको मासु चरचर भुटेको यो पनि। अनि त्यसपछि यो खोलेर देखाउनुहोस्, यसमा चाहिँ फ्रुट चाट बनाएको छौँ हामीले। त्यसपछि बासमती राइस हामीले यो राइस कुकरमा पाक्दैछ गाइज, अहिले नखोल्नु भयो, पाक्न त पाकिसकेको छ। त्यसपछि पार्सेको साग हामीले बनाउनेवाला छौँ। यति नै आइटम छ साथीहरू आजको पार्टीको नयाँ सालको। गाइज, अहिले हामीले यहाँ खाना खान बोलाएको, पाहुनाहरू आएको छैनन्। यहाँ धुमधामले असिना पर्दैछ, पानी पर्दैछ। यहाँ यस्तो पाहुनाहरू आएको छैनन्, खाना खाने बेला भइसक्यो। नयाँ सालको उपलक्ष्यमा पानी पर्न सुरु भएको छ। पानी परेको राम्रै हो किसानहरूको लागि, तर पाहुनाहरू आउन भ्याएको छैनन्। छाता ओढेर आउनु भनेको छु, धेरै टाढो त होइन, फेरि पनि ठुलो पानी आएपछि गाह्रै हुन्छ हिँड्नको लागि। ल साथीहरू, हाम्रो पाहुना नमस्ते भदैनी। यहाँ हाम्रो सबभन्दा सानो भदैनी आयुष्मा, त्यसपछि यहाँ सानो बुहारी बहिनी आइपुग्नु भयो। पानी पर्यो, ल पाहुना आउन सुरु भयो। ल यहाँ मेरो प्रेम, सानो साला प्रेम, अरू खै त
आउँदैछन्।
नमस्ते दिदी।
ढिलै हिँड्दो रहेछ कि।
अझै आउँदैछन् यहाँ हाम्रो पाहुनाहरू। के खस्यो? अनिता भदैनी पनि आइपुगे। भदै अरविन्द नमस्ते नमस्ते, आशीर्वाद।
ल आउनु आउनु, आउँदैछन्।
खाता खोज्दा
नमस्ते, यहाँ हुनुहुन्छ अभिषेक, यहाँ कान्छी साली मेरो। ल ल आउनु आउनु। खै भोपिन हुन्थ्यो नि 11 बजे, 10 बजे आयो भने हुन्थ्यो, 10 बजे आएको भए नि हुन्थ्यो नि। त्यही त नि, 11 बजे आएको भए नि हुन्थ्यो नि मजाले।
त्यतिखेर आउला जस्तो गर्थ्यो, त्यतिखेर आउला जस्तो गर्थ्यो।
ल यहाँ जेठी बुहारी बहिनी आउनुभयो। ल अझै नमस्ते बहिनी। यहाँ अझै एउटा भदै, आकाश भदै आइपुगे। नमस्ते, आशीर्वाद। भपिन पुन पनि आइपुगे, ठुलो ठुलो साला भपिन पुन। रमाइलो छ गाइस, रमाइलो छ। ठुलो परिवार हाम्रो माइती परिवारहरू एकदम रमाइलो भएको छ। नयाँ साल नयाँ साल मुबारक छ सबैलाई। Happy new year. यहाँ हाम्रो नाति निवान दिल्लीबाट आएको, भात खुलाइमा भात खुलाइ धुमधामले गरेर दिल्ली गएको थिए। अहिले फेरि 20 महिनाको हुँदाखेरि नेपाल आएको छन् बाबा आमासित हाम्रो नाति निवान। ल यहाँ खाना तयारी हुँदैछ, पस्किँदैछन् बुहारीहरूले। यता चुकौनी हालिसकेको होइछ, प्लेटमा तयार छ, रेडी। आज नयाँ सालको उपलक्ष्यमा हामी यहाँ हाम्रो निबु नातिले आफ्नो छ्यामासित बसेर खाना खाँदैछन्। यहाँ हाम्रो अनिता भदैनी गाइनोकोलोजिस्ट हाल लुम्बिनी सरकारी हस्पिटलमा सेवारत छन्। अहिले ड्युटी जानु छ रे एकछिनपछि, त्यस कारणले अलि हतार हतारमा खाँदैछन् हाम्रो भदैनी अनिताले। आकाश भदै र अनिता भदैनी ड्युटी जानु छ, त्यस कारणले खाना खाएर घर जाँदैछन्।
यता हाम्रो निवान नाति भदै अभिषेक, डाक्टर अभिषेकसँग खेल्दैछ।
बाहिर बाहिर बाई गर्नु, बाई गर्नु,
बाहिरबाट बाहिरबाट।
आऊ बाहिरबाट बाहिर आऊ, बाई भन्न फेरि पानी पर्न लगाएर।
बाई गर्नु, बाई
बाई मामा भाइ बहिनी जान लानुभयो,
बाई ए
बाई।
ये भाइ भागी भागी बाई।
अभी चिकन की हड्डा फेंक, फड्डी फेंक के मारता हूँ। यत्रो ठुलो खाना चिकन, बाफ रे।
अघिदेखि हो खाएको त नि हो।
यहाँ पनि कस्तो क्लियर आउँछ नि रेडी फोनबाट त यार। यो जाली पनि देखिन्न, केही जाली देखिरहेन। यस्तो रहेछ मलाई रुमबाटै खिचिरहेको।
भाँडा माझ्दैछु। नयाँ सालभन्दा एक दिन अगाडि। भोलि चाहिँ माझ्न पर्दैन मलाई भाँडा। आज फर्स्ट टाइम मैले अरुण भाइले थपेको देखेँ, त्यो पानी पो रहेछ। मैले सोचेँ जाँड होला भनेर।
बाबु बाबु ए निपो।
बाबु छतमा जाने, छतमा जाने। बाबु छतमा भन त, फेरि भन छतमा।
निपु, यो के लाउनु भएको भन्नुहोस् त, यो के हो? हजुर,
बालो
यो अन्की, यो चाहिँ बालो। कति राम्रो हो। ए ल हस् हस्, ल निकालौँ है। ल आक्को हातमा लिनु, आक्को एमा।
के कोस्टर? कोस्टर त छैन, त्यही होला। भयो त्यतिकै राखिदिनु। चिया खाने टाइम भयो गाइस हाम्रो। अन्त यहाँ अनुपसँग कुरा हुँदैछ, उता कान्छी त्यहाँ छन्, यहाँ माइती सुत्या छन्।
यहाँ अङ्कलको कोठा अरे,
अङ्कलको कोठामा खेल्न आउने रे भनेको भने खोल्ती खोल भने यो अङ्कलको कोठा हो के?
त्यो पनि चप्पल लगाएर यो अङ्कल आन्टीको कोठा, चप्पल खोला, गन्दा चप्पल लगाएर त्यही त यहाँ पुरा बेडसिट आयो।
आफै चप्पलसित पो हुन्छ है तपाईँ त। हौवा गर, हौवा गर। अङ्कलको कोठा हो रे, अङ्कलको।
ए बाई।
हेलो साथीहरू, यति बेला हाम्रो पाहुनाहरू माइतीहरू आउनु भएको थियो सबै। खाना खाएर लन्च खाएर रमाइलो भयो। अहिले घर गइसक्नु भएको छ। खानाहरू मिठो थियो, एकदम राम्रो थियो, रमाइलो भयो। आजको हाम्रो यो न्यु इयरको पार्टी हाम्रो ठुलो छोरा बुहारीले दिएको पार्टी हो र सबैले मन पराउनु भयो, खाना एकदम मिठो लाग्यो, रमाइलो गर्नुभयो, हाम्रो निबु नातिसँग सबै खेल्नुभयो। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे एक लाइक अवश्य गर्नुहोला र मेरो च्यानललाई अझसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज मलाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मलाई अरू यस्तै नयाँ नयाँ फरक भिडियो बनाउने इन्सपिरेसन पाओस्। फेरि यस्तै नयाँ फरक भिडियोमा भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। तबसम्मलाई नमस्कार, बाई बाई।